म त अनि स्वस्थानीको माधव नारायणको छोरा रामनारायण, रामनारायणको छोरा हरिनारायण, हरिनारायणको छोरा शङ्खुनारायण, शङ्खुनारायणको छोरा विशङ्ख
रगत उम्लियो जसको।
इन्द्रनारायण, इन्द्रनारायणको छोरा म चाहिँ कुबेर शर्मा अर्थात् मगन्ते नारायण।
नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो तुफान धेरै वर्षपछि आएको छ। एकातिर एक्सन, भावना, देशभक्तिको आगो बोकेको फिल्म बलिदान, अर्कातिर हाँसोको महाभारत, फुल कमेडी धमाका माग्ने राजा। यो भिडन्तले नेपाली सिनेमामा यस्तो हलचल ल्याइरहेको छ जुन सायद कसैले कल्पना गरेको थिएनन्। आजको भिडियोमा हामी विश्लेषण गर्नेछौँ कुन फिल्मको क्रेज कति, किन यति धेरै ट्रेन्डिङमा छन् यी दुई फिल्म र अन्त्यमा को बन्ने हो नेपालकै नम्बर 1 हिरो। यस भिडन्तमा तपाई कुन साइडमा हुनुहुन्छ कमेन्टमा लेख्नुहोस् #टिम बलिदान वा #टिम माग्ने राजा। कोरोना पछि खस्किएको नेपाली फिल्म बजार अब बिस्तारै पुनः बिउजिँदैछ। केही फिल्महरूले दर्शक फिर्ता ल्याउने प्रयास गरे, तर असली धमाका त अहिले भयो। नयाँ पुस्ताका कलाकार र पुराना मनपर्ने पात्रहरू अब प्रतिस्पर्धामा छन्। फिल्मको कथा, अभिनय, म्युजिक र प्रमोसन सबै कुरामा ठूलो परिवर्तन आएको छ र त्यसको उत्सुकता उदाहरण हुन् यी दुई फिल्म बलिदान र माग्ने राजा। बलिदानको टिजर त 42 सेकेन्डको मात्र हो, तर त्यही छोटो क्लिप्सले पुरै देश हल्लाइरहेको छ। समिर भट्टको एक्सन स्टाइल, दमदार डायलग, देशभक्तिको भाव सबै कुरा एकदम पावरफुल। यो फिल्म कुनै हल्का एक्सन मात्र होइन, यसले हाम्रो इतिहास, बलिदानको भावना र युवा पुस्ताहरूको रिसलाई पनि स्पर्श गर्छ। दर्शकले यो टिजर हेरेपछि एउटै कुरा भनेका छन्, अब नेपाली एक्सन फिल्मको स्टार नै बदलिएको छ। अर्कोतर्फ माग्ने राजा, माग्ने बुढा भनेर चिनिने ख्याल ख्यालका बादशाह, हरेक नेपालीको अनुहारमा हाँसो ल्याउने मान्छे, अब त्यो माग्ने बुढा माग्ने राजा भएर ठुलो पर्दामा आएका छन्। टिजरमै यस्तो कमेडी, यति मजाको डायलग, त्यसमाथि सटिरिकल सामाजिक कथा, यो फिल्मले त दर्शकलाई हँसाउँदै गम्भीर सन्देश पनि दिइरहेको छ। कमेडी मात्र होइन, सामाजिक व्यङ्ग्य पनि छ। नेपालको राजनीतिक सामाजिक अवस्थाको दर्पण जस्तै लाग्छ माग्ने राजा। अब मुख्य कुरा, यी दुई फिल्म एकै समयमा भाइरल भइरहेका छन्। सोसल मिडियामा #युद्ध चलिरहेको छ, #टिम समिर भट्ट भर्सेस #टिम माग्ने बुढा। समिर भट्टको स्टारडम उठिरहेको छ, माग्ने बुढा त पहिलेदेखि नै सुपरस्टार। फ्यानहरूले भन्छन् बलिदानले देशको माटोको गन्ध ल्याउँछ, माग्ने राजाले हाम्रो हाँसिलो पीडालाई देखाउँछ। यो भिडन्त सिनेमा हलमा मात्र होइन, दर्शकको मनभित्र पनि छ। अब कुरा तपाईँको हो, तपाईँ कुन फिल्म हेर्न जानुहुन्छ, कुन हिरो तपाईँलाई मनपर्छ? के समिर भट्ट बन्नेछन् नेपालको नयाँ सुपरस्टार, कि माग्ने बुढाले फेरि हँसाएर जित्नेछन् यो जङ? हामीले त दुवैलाई सपोर्ट गर्छौँ, किनकि नेपाली फिल्म अगाडि बढोस् भन्ने हो। तर अबको निर्णय दर्शकको हातमा छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्, बलिदान कि माग्ने राजा। यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।